भक्तपुरको मध्यपुर थिमी बोडेमा सातौं पटक बुद्ध कृष्ण बाघ श्रेष्ठले जिब्रो छेड्ने हुनुभएको छ। स्थानीय बुद्ध कृष्णले 2062 सालदेखि 2065 सालसम्म 4 पटक र 2074, 75 र यस वर्ष गरी 7 पटक जिब्रो छेडाउनु भएको हो। बुद्ध कृष्णलाई कमी र नायकीहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गण रहेको पार्टीमा जिब्रो छेडिएको हो। नकर्मीले एक महिनादेखि लामो सुइरो बनाई तेलमा डुबाएर राखेको हुन्छ र त्यही सुइरो ल्याएर सबै देवगणको पूजा गरी जिब्रो छेड्ने व्यक्तिलाई नायकी बाजा बजाउँदै ल्याएपछि मञ्चमा राखी सबैको अगाडि जिब्रो छेड्ने गरिन्छ। बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादीप बालेर जिब्रो छेड्ने व्यक्तिलाई बोकाई विभिन्न टोल टोलमा समेत घुमाउने गरिन्छ। पुवाल भएको जिब्रोमा महालक्ष्मीको माटो लगाएर घाउ निको हुने र त्यसमा औषधि लगाउनु नपर्ने मान्यता रहेको छ। जिब्रो छेड्ने व्यक्तिले 3 दिनसम्म केही खान नहुने, पशुपक्षी र महिलालाई छुन नहुने पनि परम्परा रहेको छ।